हेलो गाइज, नमस्ते। आज चाहिँ म रोनिन 225 को बारेमा केही भन्न गइरहेको छु होइन। यो प्रब्लम आयो मेरो बाइकमा नि एउटा होइन। मैले भर्खर भर्खर नयाँ लिएको बाइक होइन, धेरै भएको छैन, त्यो 6-7 महिना भयो लिएको चाहिँ। अनि कस्तो समस्या आयो भन्दाखेरि चाहिँ म आज बाहिर गएको थिएँ होइन। अनि बाहिर जाँदाखेरि चाहिँ एक्कासी म रोकेँ नि त, एकछिन रोकेँ, एकछिन बसेर फेरि अनि फेरि स्टार्ट गर्नु पऱ्यो भने स्टार्ट नै हुँदै भएन। स्टार्ट नभएपछि नि ल के प्रब्लम आयो भने मैले धेरै बेर यताउता ट्राई गरेँ, हुँदै भएन। यताउता गरेँ, हुँदै भएन, केही प्रब्लम अब त्यस्तो अब त्यो सेन्सरहरू के भयो कि भनेर यसो पुछपाछ पनि गरेँ, त्यो पनि हुँदै भएन। अनि त्यो जुन चाहिँ पनि त्यो अगाडि त्यो डिस्प्लेमा मैले हेरेँ होइन, डिस्प्लेमा हेर्दाखेरि चाहिँ 1 2 3 4 त्यो राइटपट्टिको 4 नम्बरमा त्यो पानीको त्यो पुरै त्यो मैले देखेँ नि त, सिग्नल देखेँ पानी पो पस्यो कि भनेर त्यो डाउट लाग्यो फेरि। अनि फेरि कति अनि बसेँ म एकछिन होइन, अनि होइन रहेछ त्यो फेरि। अनि त्यो सिग्नल होइन रहेछ। अनि त्यसपछि मैले वर्कसपको भाइलाई बोलाएँ, अनि दुई भाइ भएर लिएर गयौँ वर्कसप होइन। अनि वर्कसपमा हामीले यताउता हेऱ्यौँ दायाँ बायाँ, अनि भाइलाई त्यही मैले भनेको जस्तो नि युट्युबमा हेरेको थिएँ मैले। अनि त्यहाँबाट त्यो ब्याट्रीको प्लग चाहिँ खोल्दाखेरि हुन्छ भाइ भनेर नि हल्का सफा सफा गऱ्यौँ होइन। सफा सफा गऱ्यो भाइले मजाले गऱ्यो। अनि त्यहाँबाट त्यो धुलोहरू सबै झाऱ्यो। अनि त्यो साइडमा त्यो, अनि त्यो ब्याट्रीको त्यो जोड्ने यो तार हुन्छ नि त, त्यो तार निकालेर हल्का भाइले पुछिदियो, मजासँगले पुछिदियो होइन, मजाले पुस्यो। अनि पुसेपछि त्यसपछि एकछिन वेट गरौँ न दाइ भन्नु थाल्यो। अनि वेट गरेर स्टार्ट गरेको, अनि त्यसपछि स्टार्ट भयो बाइक होइन। अनि तपाईँहरूको समस्या त्यस्तो अब सानो होइन, त्यो अब माइनर हुँदो रहेछ नि त समस्या त, अलिकति चुस्स त्यो के भने स्टार्टै हुँदै नहुने होइन। अनि त्यसपछि त्यस्तो भइहाल्यो भने चाहिँ होइन, यसरी ब्याट्रीको टक्क प्लग निकालिदिने, अनि प्लग निकालेर हल्का पुसेर गऱ्यो भने चाहिँ स्टार्ट फेरि हुँदो रहेछ त्यहाँबाट चाहिँ।